रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
एउटा वास्तविक मानिसको जीवनमा आइपर्ने दुःख सुखका कुराहरूलाई, दुःख सुखका एउटा जुन पाटोहरूलाई देखाइएको छ र यो सबैले हेर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
एउटा सफल र कुशल फुटबलरको बायोपिक हो। म पनि गाउँबाट हो, रिलेट गर्न सक्छु म। हामीलाई त्यति सजिलो छैन काठमाडौँ जस्तो सहरमा आएर आफ्नो सपना पुरा गर्नलाई। नेभर गिभ अप भन्ने एउटा सबैभन्दा गतिलो लेसन छ। एन्जिला तुम्बापोको हिरो चाहिँ आमा हो।
मसँग पनि तपाईँको फिल्म जस्तै दुईवटा चोइस हुन्थ्यो, खाजा खाने कि गाडी चढ्ने भन्ने।
सबैजना रुनु भएको छ, आँसु त्यत्तिकै आउँदैन। आँसु हृदय नछोइकन, दिल नछोइकन आँसु आउँदै आउँदैन।
एउटा वास्तविक मानिसको जीवनमा आइपर्ने दुःख सुखका कुराहरूलाई, दुःख सुखका एउटा जुन पाटोहरूलाई देखाइएको छ र यो सबैले हेर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरी अझ नयाँ नयाँ भाइ बहिनी, सानसाना भाइ बहिनीहरूलाई पनि फुर्सदको टाइममा उहाँहरूको छुट्टी भएकोमा, स्कुलहरू कलेजहरू छुट्टी भएको बेला पनि आएर देखाइदिनु हुन म चाहिँ सबैलाई अनुरोध गर्दछु।
अब फिल्म हेर्दै गर्दा आफ्नो स्ट्रगल फेज बाबा मम्मीहरूलाई याद भयो, कति भावुक हुनुभयो कि नै?
राम्रो छ। होइन, याद अत्याधिक भयो होइन सर। मलाई चाहिँ कस्तो लाग्यो भने मैले पनि अब तपाईँको हामी सबै गाउँमै हुर्केको, गाउँमै जन्मेको हो होइन, त्यस कारणले काठमाडौँमा आएर यसरी स्ट्रगल गरियो। स्ट्रगल गर्ने फरक फरक तरिका होला, बाटोहरू अलिक फरक होला, हाम्रो एउटा लक्ष्यमा पुग्ने लक्ष्यहरू अलग होलान्, तर स्ट्रगलमा गरिने जुन एउटा फेज हुन्छ नि त्यो चाहिँ मलाई एकदमै सराहनीय लाग्यो होइन। अब तुम्बापो बहिनीलाई, एन्जिला बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो विशेष गरी यो कथा उठान गरिदिनु हुने होइन, विशेष गरी यो फिल्म बनाउने एउटा टिमलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी मेरा प्यारो दाई मिलन साम्स दाईलाई पनि एकदमै thank you भन्न चाहन्छु। हेर्न पाएँ, खुसी लाग्यो। र सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ, जो जसले यो भिडियोहरू हेर्नुहुन्छ उहाँहरूले पनि आफ्नो फ्यामिली, यो फ्यामिली फिल्म पनि हो, फ्यामिली सबै आएर हेर्न मिल्ने पनि, विशेष गरी बच्चाहरूलाई चाहिँ ल्याएर अझ हेराइदिए अझ बेस्ट हुन्छ, उनीहरू अझ स्ट्रङ बन्न सक्छन् भन्ने लाग्छ।
हस्, thank you,
त्यही म्यासेज दिन खोजेको छ। हस्।
thank you so much.
यो फिल्म चाहिँ आफैमा एउटा ऐतिहासिक हो, किनकि एउटा सफल र कुशल फुटबलरको बायोपिक हो। उहाँको इन्टरभ्यूहरूबाट उहाँको जीवनीको बारेमा त थोर बहुत हामीले देखेकै हो, तर यसमा चाहिँ डिटेल्स छ। एउटा सफल व्यक्ति को सफलता मात्र देखिन्छ नि त, उसले गरेको स्ट्रगल, उसले गरेको उसको फ्यामिलीको, स्पेसली यो मुभीले चाहिँ मुभीको चाहिँ म हिरो चाहिँ उहाँको मम्मीलाई भन्न चाहन्छु होइन। उहाँको मम्मीले गरेको जुन त्याग, स्ट्रगल त्यो छ नि, त्यसले चाहिँ साँच्चीकै छोयो क्या। हुन त सबैजनाको आमाहरूको योगदान हुन्छ नै, तर यसमा चाहिँ एन्जिला तुम्बापोको हिरो चाहिँ आमा हो जस्तो लाग्छ। सो यो फिल्म चाहिँ स्पेसली त्यही नै हो, अघि धेरैजनाले भने जस्तो अपकमिङ हाम्रो बालबच्चाहरूले हेर्नुपर्छ र अहिले जो स्ट्रगल फेजमा, हामी पनि स्ट्रगल फेजमा नै छौँ। नेभर गिभ अप भन्ने एउटा सबैभन्दा गतिलो लेसन छ र हरेक सफलतामा पछाडि पछाडि एउटा हिरो हुन्छ, एउटा मात्रै होइन धेरै हिरोहरू हुन्छ। यो फिल्मले चाहिँ साँच्चीकै एउटा इन्सपिरेसन नै दिएको छ। सो सबैजनालाई, आम नेपाली दर्शकहरूलाई चाहिँ हेर्नलाई अनुरोध गर्न चाहन्छु।
तपाईँलाई अब अन्त्यमा अब जस्तो फिल्मभन्दा अगाडि एन्जिलालाई चाहिँ कसरी हेर्नुहुन्थ्यो र अब फिल्मभन्दा पछाडि चाहिँ उहाँको गेम हेर्दा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, पहिला पनि एकदमै प्राउडली नै एउटा लेडिज भएर, त्यो पनि गाउँ, म पनि गाउँबाट हो, रिलेट गर्न सक्छु म। हामीलाई त्यति सजिलो छैन काठमाडौँ जस्तो सहरमा आएर आफ्नो सपना पुरा गर्नलाई। सो पहिला पनि एउटा गर्वको साथ नै म उहाँलाई लिन्थेँ र अब यो उहाँको स्टोरी हेरिसकेपछि अझ कति स्ट्रङ रहेछिन् भन्ने कुरा चाहिँ अब गर्वको साथ नै हामी भन्न चाहन्छौँ। र उहाँको जुन उद्देश्यले यो टिमले फिल्म निर्माण गर्नुभएको छ, त्यो घर बनाउने, एकाडेमी बनाउने भन्ने, यो चाहिँ सफल होस् मेरो कामना छ। सो सबैजनालाई त्यही नै हो। Thank you.
हस्, thank you so much हजुर।
हजुर।
म चाहिँ नि अब अरू रुँदाखेरि म नरुने, अहिले पनि म रुएँ। मलाई एकजनाले के भन्नुभयो भने, आउनुभयो फोटो खिच्न आउनुभयो, मसँग पनि तपाईँको फिल्म जस्तै दुईवटा चोइस हुन्थ्यो, खाजा खाने कि गाडी चढ्ने भन्ने। अनि म त्यो चोइस गर्थेँ, कहिले खाजा खान्थेँ कहिले गाडी चढ्थेँ भन्दाखेरि मेरो आँसु नै थामिएन क्या। उहाँ त गइहाल्नुभयो, तर त्यसले मलाई कस्तो हिट गर्यो क्या। अनि दर्शकहरू रुँदाखेरि चाहिँ पक्कै पनि एउटा मेकरको लागि त सफल भयो भन्ने त होला, तर म चाहिँ पर्सनल्ली म धेरैचोटि रुइसकेँ, किनभने त्यो सोसियल मिडियातिर देख्छु कस्तो नरमाइलो लाग्छ, उहाँहरू रुँदाखेरि म आफू पनि रुन्छु।
र सायद अरू चलचित्रमा हुन्छ नि प्रमोसनको व्यापकता पनि हुन्थ्यो नि त, कलाकारहरू सबैजना आउनुहुन्थ्यो, अन्तर्वार्ता दिनुहुन्थ्यो, फिल्मको बारेमा कुरा गर्नुहुन्थ्यो।
हो हो हो
तर तपाईँले यो चलचित्रमा जुन कलाकार लिनुभयो उहाँ देशकै राष्ट्रकै गहना भनौँ न होइन, त्यो कारणले गर्दा चाहिँ अझ हामीले जति गर्न सक्छौँ, जति दर्शक तान्न सक्थ्यौँ त्यति तान्न नसकेको भन्ने चाहिँ फिल भएको छ कि छैन?
हो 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 एउटा अब कलाकार नहुँदाखेरि र मेन एन्जेला नहुँदाखेरि एकदमै धेरै बेफाइदा त भएको छ। भइदिएको भए अझ राम्रो हुन्थ्यो। तथापि आज शनिबार बिहानै 6 बजीदेखिको सो अघि बिहान 6 बजीको सोमा पनि हामी गयौँ र आजको अल नेपालको हामीले रिजल्ट हेर्दाखेरि यो चाहिँ बम्पर ओपनिङ हो आजको चाहिँ। अब भोलिदेखि कस्तो व्यापार गर्छ भन्ने कुरो थाहा थिएन, तर जुन हिजो शुक्रबार र बिहिबारको चाहिँ नि हेर्दाखेरि यदि कलाकार भइदिएको भएदेखि डबल हुन्थ्यो कि भन्ने चाहिँ नि आश चाहिँ थियो। त्यसको अलिकति चपेटामा चाहिँ नै छौँ। तथापि दर्शकको अगाडि त केही पनि लाग्दैन रहेछ, दर्शकले मन पराए पछाडि कोही पनि खोज्नुहुन्न रहेछ प्राय भनौँ न, त्यो मिस पक्कै पनि हुन्छ, भेट्न पाएदेखि भन्ने सपोर्ट हुन्थ्यो। तर अहिले चाहिँ वास्तवमा भन्ने हो भने दर्शककै मायाले गर्दाखेरि सिनेमालाई अगाडि धकेलिराख्नु भएको छ।
तपाईँलाई पनि धेरै धेरै बधाई छ होइन।
हजुर,
चलचित्र सँगसँगै गीतले पनि त्यतिकै माया पाइरहेको छ। यो गीतको प्रसङ्गमा जाउँ न, जस्तै यो गीतले पनि धेरैजनालाई रुवाउनलाई एउटा हुन्छ नि, एउटा स्ट्यान्ड भएर आएको छ यो तपाईँको गीत पनि होइन। गीतको बारेमा अलिकति बुझौँ न, कसरी रचना भयो यो कुरा सुनौँ न एकछिन।
एकदमै यो सबैभन्दा पहिला त अत्यन्तै गर्विलो टिम यो एन्जेला राष्ट्रिय फुटबल टिमसँग जोडिएको एउटा गर्विलो विषय। नायिका, यसको मुख्य नायिका हुनुहुन्छ जो आज यहाँ नभए पनि सबले उहाँलाई मिस गर्नुभएको छ। उहाँ तर राष्ट्रिय गौरवको व्यक्तित्व हुनुहुन्छ उहाँ। आज उहाँ युरोपमा हुनुहुन्छ है, युरोपमा खेल्दै हुनुहुन्छ, तर पनि सारा नेपालीहरूले उहाँलाई अहिले सम्झिराख्नु भएको छ, सपोर्ट गर्नुभएको छ।
सपोर्ट गर्नु।
सबैजना रुनु भएको छ, आँसु त्यत्तिकै आउँदैन, आँसु हृदय नछोइकन, दिल नछोइकन आँसु आउँदै आउँदैन। र यसको सफल निर्देशक अब मिलन चाम सर, उहाँहरूको यत्रो गर्विलो टिम र यो जोड्ने चाहिँ हाम्रो गिरिराज घिमिरेज्यू हाम्रो सहायक निर्देशक हुनुहुन्छ। उहाँसँग हाम्रो छोटो मिठो भेट भयो दिल्ली बजार कालिका स्थानमा। हामीले यस्तो उहाँलाई चाहिँ यो मेरो अर्को खालको गीतको आलाप हुन्छ नि, त्यो छुट्नलाई पो रहेछ क्यारे सानोको आलापले उहाँलाई असाध्यै छोएको। अनि मिलन सरको पनि त्यो एउटा त्यो टाइपको चाहिँ आलाप भएको गीतको एउटा डिमान्ड, त्यसले गर्दा गिरी सरले मलाई रिक्वेस्ट गर्नुभयो अनि हामी भेट भइयो। भेट भएपछि अन the spot हामीले उहाँले सानो स्क्रिप्ट सुन्ने बित्तिकै गीतकारलाई बोलाइयो हामीले, प्रभाजी आउनुभयो। हामी 5 मिनटमा डिसिजन गरेर मिलन सरसँग कुराकानी भएर हामीले साँझ गीत लेखेर कम्प्लिट गरेर मैले साँझ नै हार्मोनियम समातेर गीत सङ्गीत तयार गरेँ। अनि अर्को पक्ष के भने सफल हुनको लागि सकारात्मक इनर्जी चाहिँदो रहेछ। मैले मिलन सरमा त्यो खालको ऊर्जा पाएँ। मैले गीत रेकर्डिङदेखि आजसम्म मैले यति लचिलो र यति शालीन निर्देशक मैले देखेकै छैन मैले, किनभने उहाँको विशिष्टताले गर्दा सबैलाई ऊर्जा आउँछ। मैले गीत गाउनलाई, मैले प्रमोसन गर्नलाई, मैले चाहिँ नि हुन्छ नि त्यो उहाँले एकदमै इनर्जी दिनुहुन्छ, त्यसको लागि उहाँको अर्को सफलता हो। र एन्जेलासँग जोडिएको विषयले मलाई आफैलाई रुवायो। कम्पोज गर्दा नि म रुवाएँ। अनि बहिनीको त्यो हुन्छ नि आफ्नो कथा, यथार्थ कथा हो, यहाँ कुनै बनावटै छैन। पात्रहरू खेल्ने पात्रहरू फरक हुनु होला, तर यथार्थ चाहिँ उहाँको आफ्नै यथार्थता हो। त्यो यथार्थतालाई मन पराइदिनु भयो। र आज यो गीतले टिकटकदेखि सामाजिक सञ्जालतिर सबै ठाउँमा प्रभुत्व जमाएको छ। गीत रिलिज नहुँदै भनौँ न युट्युब हाम्रो फिल्म चाहिँ फिल्ममै हेरेर सबैजना रोएर टिकटकबाटै हिट भइसकेको थियो।
फिल्म
अनि बाध्यतावश भनौँ न हिजो हामी गीत रिलिज गऱ्यौँ। गीत रिलिज गर्दा पनि तुरुन्तका तुरुन्तै टिकटकभरि छरपष्ट छ। यो माया, दर्शकहरूको यो माया, नेपाली सङ्गीत प्रेमीहरूको माया, कला प्रेमीहरूको माया त हामीले मुटुभरि साँचेका छौँ। साँच्चीकै यस्तो खेलाडीको लागि, एउटा गर्विलो विषयको लागि हजुरहरूले साथ दिनुभएको छ। हामी नतमस्तक छौँ।
हाम्रो अलि हल्ला आइरहेको छ ल भाइहरू, उनकै आवाज पनि आइरहेको छ। के अरे जुन गीतको हामी कुरा गर्दैछौँ त्यो अब अलिकति त सुनाइ पनि पर्छ, दर्शकहरूलाई पनि अलिकति सुनाउनै पर्छ होइन, थोरै सुनिदिउँ न।
हो।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर दिन किन हुन्छ।
Thank you so much. तपाईँलाई पनि सोधिहालौँ होइन, दर्शकहरू विशेष गरी चाहिँ कुन ठाउँमा चाहिँ एकदम धेरै भावुक भएको तपाईँले चाहिँ देख्नु भएको छ?
कुन ठाउँ भन्दा पनि अब सिनेमाको जब अब इन्टरभल पछि चाहिँ त्यति बेला चाहिँ दुई तिन ठाउँमा चाहिँ निकै नै भावुक भएको चाहिँ मैले पाएँ। र एभ्री रोमा एभ्री त्यो यो सिटहरूमा चाहिँ एक एकजना चाहिँ एकदमै भावुक मैले त्यही पाएँ।
र फिल्ममा त अब सबै कुराहरू, किनभने 2.5 घन्टा, 2 घन्टा, 2.5 घन्टामा त सबै कुरा देखाउन पनि मिल्दैन, देखिँदैन पनि, कति धेरै कुराहरू हुन्छ। तपाईँले अब यो बायोग्राफी बनाइरहने क्रममा, देखिरहने क्रममा चाहिँ कति छुटेका त्यस्ता ब्याक स्टोरिजहरू चाहिँ के के छन् त्यो चाहिँ सुन्न मन लाग्यो कि मलाई, हाल्न मन लागेर पनि होइन नपाएको अवस्थाहरू एकचोटि त्यो पनि
थुप्रै छ, थुप्रै छ, होइन धेरै नै छ। जस्तै एन्जेलाले चाहिँ पहिलो पटक त्यो 10,000 रुपियाँको जुत्ता पाउँदाखेरि त्यो खुसी, किनभने 400-500 रुपियाँको जुत्ता लगाएर आएको मान्छे एकैचोटि त्यो भएपछि हामीले काट्यौँ। एउटा सिन थियो क्या आमा र छोरीको, त्यो रियल, त्यसले मलाई एकदमै टच गरेको थियो। एन्जेला सानै थियो, अनि त्यो बेलामा एन्जेलाले त्यही फेन्टा, अब गाउँघरमा त्यही त हो नि, फेन्टा कोक फेन्टा भनेपछि त्यो बोतलवाला फेन्टा चाहिँ खान मन लाग्छ उसलाई, अनि उसले आमालाई भन्छ, तर आमाले फेन्टा किन्न सक्दैन क्या। अनि त्यो फेन्टा किनिदिन छोरीलाई चाहिँ नि फेन्टा किन्नु नसक्दाखेरिको त्यो पीडा आमाको पैँठो भ्यूबाट, अब छोरीले त किन्न सकेन, उसले बिर्सिगयो एन्जेलाले, तर आमालाई त्यो चाहिँ नि पीडा अहिलेसम्म छ क्या। फेन्टा किन्न खानु मन लागेको थियो छोरीलाई एन्जेलालाई, तर उहाँले किन्न सकेन, किनभने त्यो बेलामा फेन्टा किन्ने सामर्थ्य नै थिएन क्या। यस्ता कुराहरू भए, धेरै छन् त्यस्ता कुराहरू। त्यो छानामुनि, टिनको छानामुनि बस्दाखेरि पैसा 5,000 रुपियाँ काठमाडौँ आइसकेपछि जब चाहिँ नि फुटबलको लागि चाहिँ उसलाई एन्जेलालाई हायर गरियो, त्यो बेला एन्जेलाको तलब थियो 5,000। 5,000ले बस्नु पनि पर्ने, खानु पनि पर्ने, स्कुल पनि पढ्नु पर्ने, लुगा पनि लगाउनु पर्ने, हरेक कुरा। त्यस्ता त कति छन् कति छ, त्यो भनेर साध्य नै छैन, धेरै छ, कति छ कति छ।
होइन त्यो स्टोरीहरू कति देखाउन नपाउँदाखेरि निर्देशकलाई पनि अलिकति उ त पक्कै पनि हुन्छ।
मलाई बहुत गाह्रो भएको थियो। त्यही भएर अरू सिनेमामा चाहिँ त्यस्तो हुँदैन, यो सिनेमा हो भन्ने हुन्छ, यो चाहिँ सिनेमा भए पनि अब रियल हो भन्ने थाहा छ नि, त्यही भएर आँसु आइहाल्छ क्या, त्यो एकदमै गाह्रो बनाउँछ।
तपाईँको अहिलेसम्मको फेभरेट फिल्म एन्जेला हो, तपाईँ आफैले बनाएको फिल्ममध्ये?
होइन, अब आफूले चाहिँ नि मैले पनि नराम्रा फिल्महरू बनाएको छु, त्यो फिल्महरू मलाई अहिले रियलाइज हुन्छ, विगतमा गरेका एक दुईवटा चलचित्रहरू छन्, गल्ती गरेको छु मैले त्यसमा, तर मलाई पछिल्लो पटक चलचित्र आफैलाई मन परेको एउटा चलचित्र पनि भयो। यो कुराले मलाई धेरै कुरा सिकाएको छ। तर अब त्यो बाहेक चाहिँ अन्य चलचित्रहरू छन्। वीरविक्रम मलाई मन परेको चलचित्र हो मेरो, लिलीबिली पनि एकदमै मन परेको चलचित्र हो, बोबी छ, थुप्रै छ, Blind Rocks.
Thank you so much है त। बाँकी कुरा हामी फेरि अरू हलहरूमा गरौँला।
Thank you very much, thank you, thank you very much.
Thank you.